अंग्रेजी महिनाको अप्रिल 15 अर्थात् अन्तर्राष्ट्रिय आरोग्य दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपालको विशेष पहल र प्रस्तावमा संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय आरोग्य दिवस घोषणा गरेपछि पहिलो पटक यो दिवस मनाइएको हो। हरेक वर्ष आरोग्य दिवस मनाउन नेपालले गरेको प्रस्तावलाई महासभाले गत फागुन 26मा अनुमोदन गरेको थियो। सस्तो, सुलभ र समावेशी स्वास्थ्य अभ्यास अवलम्बन गर्न सबैलाई प्रेरित गर्नु यो दिवसको लक्ष्य रहेको छ। रोग लागेपछि उपचार गर्ने भन्दा रोग लाग्नै नदिने निवारणमुखी उपाय, स्वास्थ्य जीवनशैली र मानिस केन्द्रित स्वास्थ्य प्रणाली मार्फत जीवन रक्षा, स्वास्थ्य खर्च न्यूनीकरण र रोकथाम योग्य रोग नियन्त्रणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। राष्ट्रसङ्घले आदिवासी जनजाति र स्थानीय समुदायका संस्कृतिहरू तथा परम्परागत ज्ञानको महत्त्वलाई स्वीकार गर्दै प्रमाणमा आधारित परम्परागत चिकित्सा पद्धतिले स्वास्थ्य प्रणाली सुदृढ बनाउन र समग्र स्वास्थ्य प्रवर्धनमा योगदान पुर्याउने उल्लेख गरेको छ। यसै अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभामुख डोल प्रसाद अर्यालले नेपाललाई सस्तो गन्तव्यको रूपमा नभई उच्च मूल्य, गहिरो अनुभव र दिगो विकासमा आधारित आरोग्य पर्यटन गन्तव्यका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिनुभएको छ। सभामुख अर्यालले नेपाललाई बजेट गन्तव्यको ट्यागबाट मुक्त गरी प्रिमियम आरोग्य गन्तव्यको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। सभामुख अर्यालले विश्वभर आरोग्य पर्यटन तीव्र रूपमा विस्तार भइरहेको र यो खरबौं डलरको अर्थतन्त्रमा रूपान्तरण भइसकेको सन्दर्भमा नेपालसँग अपार सम्भावना रहेको औँल्याउनुभयो।
यो केवल एक दिवसको घोषणा मात्र नभई मानव सभ्यताको दिशा बदल्ने एउटा सशक्त सन्देश हो। यो मानव जीवनलाई पुनः सन्तुलित बनाउने, प्रकृतिसँग पुनः जोड्ने र आत्मिक शान्तितर्फ फर्कने सन्देश पनि हो। आरोग्यको अवधारणा केवल रोग नहुनु मात्र होइन, यो शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, भावनात्मक, आध्यात्मिक र वातावरणीय सन्तुलनको समग्र अवस्था हो। जब शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ, समाजसँगको सम्बन्ध सुदृढ हुन्छ, संस्कृति जीवित रहन्छ र वातावरण सुरक्षित हुन्छ। त्यसबेला मात्रै वास्तविक अर्थमा आरोग्य प्राप्त हुन्छ।
कार्यक्रममै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाल ध्यानको उद्गम बिन्दु रहेको बताउनुभयो। आध्यात्मिक सम्पदा, बहुधार्मिक बहुसांस्कृतिक परम्परा, भौगोलिक विविधता र प्राकृतिक सौन्दर्य नै जीवित सभ्यताका सशक्त सेतुहरू भएको मन्त्री पौडेलले बताउनुभयो। मन्त्री पौडेलले नेपाललाई विश्व आरोग्य पर्यटनको केन्द्र बनाउने सरकारको नीतिगत प्राथमिकता रहेको जानकारी दिनुभयो। सरकारले सन् 2027लाई नेपाल वेलनेस इयर आरोग्य वर्षको रूपमा मनाउने घोषणा गरेको र यसलाई आर्थिक रूपान्तरणको एजेन्डाको रूपमा अघि बढाइने उहाँले बताउनुभयो।
विक्रम सम्वत 2056 देखि राष्ट्रिय आरोग्य दिवसको रूपमा मनाउन थालिएको सन्दर्भ आज विश्वभर अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा विस्तार भएको छ। आयुर्वेद चिकित्साका प्रवर्तकको रूपमा मानिने चतुर्भुज धन्वन्तरीको एउटा हातमा रहेको शङ्खले साउन्ड हिलिङको काम गर्छ भने अर्को हातमा रहेको अमृतको कलशले दीर्घायुको सङ्केत गर्दछ। त्यस्तै एक हातमा रहेको आयुर्वेदको अर्को ग्रन्थले आरोग्य र आयुर्वेदको ज्ञान दिन्छ भने अर्को हातमा रहेको जडीबुटीले पृथ्वीमा रहेका असङ्ख्य रोगको उपचार गर्दछ भन्ने शास्त्रीय मान्यता छ।
विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार विश्वमा 1 अर्बभन्दा बढी मानिस मानसिक स्वास्थ्य समस्या र तनावले ग्रस्त छन्। यस्तो अवस्थामा नेपालले मौनता, हिमाल, प्राचीन उपचार पद्धति र जीवित परम्पराहरू प्रदान गर्न सके लाभदायक हुने आधार रहेको विज्ञको तर्क छ। यसका लागि नेपालले अपनत्व लिनुपर्ने धारणा छ।
कुनै पनि कुराको नेतृत्व लिनुभन्दा पहिले, लिडरसिप लिनुभन्दा पहिले ओनरसिप लिनुपर्ने हुन्छ। ओनरसिप पछि बल्ल लिडरसिप आउँछ। जुन कुराको म ओनरसिप, स्वामित्व लिन सक्दिनँ, त्यो कुराको लिडरसिप, नेतृत्व मेरो हातमा आउँदैन। त्यसकारणले जीवन बनाउनु छ या देश बनाउनु छ भने यति सामान्य प्रक्रिया हो। पहिले ओनरसिप, त्यसपछि लिडरसिप, पहिले स्वामित्व, त्यसपछि नेतृत्व। त्यसकारणले नेपालले जति ओनरसिप, यसको स्वामित्व लिँदै जान्छ र प्रत्येक व्यक्तिले, सरकारले मात्रै लिएर पुग्दैन। आज यत्र यो चाहिँ आरोग्यका अभियन्ताहरू हामी भेला भएका छौँ, सबको हो, यो सबको हो। प्रत्येकले ओनरसिप लिने बित्तिकै त्यसपछि लिडरसिपको अध्याय प्रारम्भ भइहाल्छ।
नेपालको सभ्यता, संस्कृति र परम्परा आफैमा आरोग्यको लागि उत्कृष्ट छन्। हजारौं वर्षदेखि योग, ध्यान, आयुर्वेद र प्रकृतिसँगको सहअस्तित्वलाई नेपालीले जीवनको आधार बनाउँदै आएका छन्।